भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रभाव नगरी काममा निस्कँदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै बिहिबारबाट केही निजी कार्यालय पनि खुल्न थालेका छन् भने काठमाडौँमा पसलहरू खुलेका छन्। करिब 3 महिनादेखि जारी लकडाउनका कारण व्यवसाय धराशायी भएको भन्दै व्यवसायीहरू पसल खोल्न थालेका हुन्। काठमाडौँका मुख्य व्यापारिक केन्द्र न्यू रोड, कोटेश्वर, बौद्ध, भोटेबहाल, इन्द्रचोक लगायतका क्षेत्रका पसलहरू खुल्ला भएका छन्। कतिपय व्यापारीले ग्राहकको तापक्रम नापेर र सेनिटाइजर लगाउन दिएर मात्र पसलमा प्रवेश गराएका छन्। लामो समयदेखि व्यवसाय बन्द हुँदा धेरै ठूलो समस्या परेका कारण पसल व्यवसाय खोल्न बाध्य भएको उनीहरूले बताएका छन्। राज्यलाई तिर्नुपर्ने कर, घर भाडा, बैंकको ब्याजदर र कर्मचारीको तलब भत्ता समेत भुक्तानी गर्न समस्या भएका कारण पसल व्यवसायीहरू खुल्ला गर्नु परेको व्यवसायीहरूले बताएका छन्। बानेश्वर, मैतीदेवी लगायत क्षेत्रमा बिहानै पसल खोल्न पुगेका केही व्यवसायीहरूलाई भने प्रहरीले फर्काइदिएको थियो।